हो गाइज, यसरी चाहिँ म नवलपरासीमा चाहिँ भलिबल हेरेर त्यहाँबाट चाहिँ म फर्किन लागेको थिएँ होइन। यहाँ यसो पार्किङमा मेरो मोटरसाइकल थियो र मेरो ब्याग चाहिँ मैले चाहिँ यसरी चाहिँ ब्यागमा सामान हालेर ब्यागमा पछाडि बोकेर टक्क यहाँबाट चाहिँ म मोटरसाइकल स्टार्ट गरेर जानु लागिरहेको होइन।
सो 25 रुपियाँ लाग्छ गाइस। भित्र आएर चाहिँ गेम हेर्नु 25 रुपियाँ लाग्छ।
अब यहाँबाट चाहिँ म अब घर फर्किनुको लागि त धेरै समय लाग्थ्यो, तर अब म यहाँ पहिला यसो बाहिर निक्लिनेछु र बाहिर निक्लिएर सामुएललाई म कल गर्नेछु गाइस होइन। अब यो चाहिँ काउसदीको कुन कलेज हो तर चाहिँ मैले मजाले चाहिँ हेरेन, तर चाहिँ यो कलेजै हो। र यहाँबाट चाहिँ हामी चाहिँ सुरुको सेमी फाइनलसम्म चाहिँ क्वार्टर फाइनलमा हामी पुगेर चाहिँ क्वार्टर फाइनल गेम हेरेर म यहाँबाट चाहिँ अनि बाहिर निक्लिँदैछु। अब यहाँ आएपछि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ मैले सोच गरेँ, अनि मसँग त कोही साथी छैन, अनि म यहाँ रोकेर चाहिँ मैले चाहिँ अब सोचेँ होइन, केही प्लान मैले सोचेँ होइन, कसैलाई चाहिँ यहाँ रोक्छु र म अब कल गर्छु भन्ने है मनमा आयो।
ल गाइस,
मोबाइल निकालेँ र यसरी चाहिँ सामुएल भाइलाई चाहिँ म कल गर्नु पर्यो भनेर चाहिँ मैले डायल गरेँ होइन। डायल गरेर सामुएल भाइलाई म कल गरिराखेको छु अब होइन, किनभने अब घर फर्किनु पनि सम्भव हुन्थ्यो, तर घर गइयो भने भोलि काम परिहाल्थ्यो, त्यही कारणले गेम देख्नैको लागि चाहिँ हामी आउन अलिकति असमर्थ थियो।
सो।
त्यस कारणले गर्दाखेरि चाहिँ अनि म चाहिँ विशेष गरेर होइन यहाँ नै सामुएल भाइसँग जानुपर्छ भन्ने सोच गरेर यहाँबाट चाहिँ म चाहिँ अब कहाँ जाने त भन्दाखेरि चाहिँ अब यसो होटलमा गएर खाजासाजा खाऊँ र त्यहाँबाट सामुएल भाइ आएपछि चाहिँ अनि फर्किनुपर्छ भन्ने मेरो सोच आएको थियो। र त्यो अब होटलतिर लाग्छु, सामुएलले अब म 1 घन्टापछि आउँछु भन्नुभएको छ, 1 घन्टा मलाई रोक्नु त समय लाग्छ, एक्लै के गर्ने होइन। त्यही पनि मेन हाइवे रोडमा निक्ल्यौँ न, त्यहाँबाट चाहिँ केही न केही सोच गरौँला भनेर म टक्क चाहिँ यहाँबाट चाहिँ सिधा तल चाहिँ हाइवे रोडमा टक्क निक्लिएँ होइन। अब यहाँ चाहिँ मेन वे रोड हो यो होइन गाइस चाहिँ, यो चाहिँ काउसदी है, यो काउसदी बजार हो। यसरी चाहिँ काउसदी बजारबाट चाहिँ म अनि अगाडि निक्लिँदै होटलहरू कुन चाहिँ होटल ठिक छ त भनेर पहिला पनि गएको थिएँ, त्यो होटलमै जानुपर्छ भन्ने सोच कारणले गर्दाखेरि म बिस्तारै त्यो होटललाई खोज्दै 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 अगाडि बढेँ। अगाडि बढ्ने क्रममा म अब यहाँ चाहिँ मोमो पाइन्छ, त्यस कारणले चाहिँ मोमो पाएको कारणले गर्दाखेरि चाहिँ मोमो खाएर टाइम पास गर्नु पर्यो भन्ने सोच आयो होइन। त्यही कारणले म यो ठाउँमा चाहिँ मोमो खाएर जान्छु भन्ने सोचको कारणले गर्दा होटलमै जानुपर्ने देखियो। त्यही कारणले मैले चाहिँ कुन होटलमा जाने भन्ने सोच आएको थियो, तर चाहिँ त्यही पहिलाको होटल फेरि खोजिदिइराखेको थिएँ मैले, अगाडि बढ्दै हेर्दै अगाडि बढ्दै हेर्दै गइराखेको थिएँ। तर यहाँ चाहिँ मैले खोज्दै खोज्दै जाँदाखेरि चाहिँ टक्क चाहिँ यहाँ मैले देखेको थिएँ र यहाँ चाहिँ मैले चाहिँ अनि मोटरसाइकल राख्नुपर्छ, मोटरसाइकल टक्क मैले राखेँ होइन। फेरि अगाडि लास्ट फेरि चाहिँ अनि यो साइडमा मैले गरेँ, साइड टक्क मोटरसाइकललाई अफ गरेँ र म टक्क चाहिँ हेर्दै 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 अगाडि बढ्दै थिएँ। र यसको माथिपट्टि चाहिँ होटल छ गाइस, त्यही होटलमै अनि अब होटल अगाडि बढ्ने र होटल अगाडि बढ्ने मेरो सोच आएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ माथि उक्लिएँ होइन। माथि उक्लिएर अब चाहिँ टक्क सुरुवातमा त्यहाँ यस्तो टक्क भित्र घुसेर के गर्ने त भनेर यहाँ मैले टक्क चाहिँ आफ्नो झोलालाई राखेँ र मैले चिसो पनि लिएँ। चिसो लिएर टक्क मैले खाएँ होइन गाइस होइन। यसरी चाहिँ चिसो लिएर खाएँ। टाइम पास त गर्नु छ एक घन्टा होइन। अब मैले के गर्ने त भनेर मोबाइल निकालेँ, त्यहाँबाट वाइफाईको पासकोड लिएँ है। एकछिनपछि वाइफाईको पासकोड लिएँ अनि यसो सोच गरेँ के गर्ने, कति समय बस्ने, साथीलाई पर्खिने थियो। अनि मैले सोचेँ अनि मोबाइल खेलाएर टाइम पास गरेँ होइन। अनि टाइम पास गर्दै जाँदाखेरि चाहिँ अझै धेरै समय रोक्नु थियो। अनि मैले चाहिँ मोमो मगाएको छु होइन। अनि त्यहाँ मोमो खाने भन्ने मेरो प्लान थियो, तर मैले चाहिँ यहाँ आएर चाहिँ मोमो मगाएको छु मैले। गर्दा खासी लाग्यो होइन। उहाँले चाहिँ टक्क मोमोको झोल ल्याइदिनु भयो। यो जाडो थियो है, टक्क जाडोमा चाहिँ मैले चाहिँ मोमो खाने निदो गरेँ है। यसो गरेर मोमो खाने निदो गरेँ। अनि मोबाइल टक्क मैले राखेँ, यसो चिसो खाएँ। अनि अब यसो तातो तातो अनि सुप पनि त खानुपर्छ भन्ने सोच आयो होइन। सुप आएको थियो, मैले चाहिँ सुप खानुको लागि चाहिँ यस्तो गरेर चाहिँ टक्क सुप चाहिँ खाएँ होइन गाइस होइन। किनभने मलाई समय रोक्नु थियो। अनि मोमो र यसरी
ल जाऊँ।
केही समयपछि सामुएल भाइ आउनुभयो र सामुएल भाइलाई चाहिँ आइसकेपछि चाहिँ म चाहिँ हामी चाहिँ जाने निदो गरेँ होइन।
अँध्यारो हुन्छ फेरि है।
टक्क चाहिँ उत्रियौँ अनि सामुएल र भाइ र म जाने निदो गरियो है।
बाइक मेरो यही छ।
किनभने सामसामको समय भइसकेको थियो, हामीलाई जानु निकै टाढा थियो है, त्यही कारणले जानुपर्ने थियो। यसो गरेर टक्क चाहिँ मोटरसाइकल मैले मोटरसाइकलतर्फ म गएँ होइन। अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ होइन।
गाइस, अब हामी बन्दीपुरतिर लाग्नेछौँ है।
अब के गर्ने त भन्दै जाँदाखेरि सामुएल आइपुगेको थियो, मलाई टेन्सन भएन। र यहाँबाट निकै टाढा जानु थियो सामुएल भाइको घर। त्यस कारणले चाहिँ म अगाडि बढ्नको लागि मोटरसाइकलमा ठक्क अनि चाबीलाई चाहिँ अन गरेँ र अनि आफ्नो मोटरसाइकललाई स्टार्ट गर्ने प्रयास मैले गरेँ होइन। अलि पछाडि लिएर स्टार्ट मैले गरेँ है। अनि यसरी चाहिँ हामी अनि जानुपर्ने थियो र सामुएल भाइ अगाडि थियो होइन। त्यस कारणले हामी ठक्क चाहिँ अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ होइन।
अब विशेष गरेर आज बन्दीपुर पुग्यो भने भोलि मैले एकजना मान्छे पनि ल्याउन सक्छु गाइस होइन। त्यही कारणले गर्दाखेरि बन्दीपुर गएकै ठिक जस्तो लाग्यो, त्यही कारणले।
अब यहाँबाट चाहिँ जङ्गलको एकदम लामो पहाड छ है। अनि सामुएल भाइ अगाडि अगाडि चाहिँ पछाडि पछाडि चाहिँ हिँड्दै गयौँ होइन। मोटरसाइकल ठिक्कको, धेरै स्पिड पनि थिएन हाम्रो।
गाइस, हामी बन्दीपुर यहाँबाट लगभग 1 घन्टा लाग्छ कि जस्तो मलाई लागिराखेको छ।
अब यहाँबाट जङ्गल पार गर्नु थियो है।
1 घन्टा त नलाग्नु पर्ने।
त्यहाँबाट जङ्गल हामीले चाहिँ पार गर्नुको लागि त अलिक स्पिड हाल्नुपर्छ कि भन्ने सोचेर सामुएल भाइ जति स्पिड चल्छ म पनि त्यति स्पिड चल्छु भन्ने सुनिदोले म पछाडि हुँदै अनि ठक्क चाहिँ सामुएल भाइको पछाडि पछाडि हुँदै गएँ है गाइस होइन।
अँ, बाटो खतरा बनाइदिएछ क्या।
बाइक गाडीहरू पनि बिग्रिन्न यस्तो भयो भने।
5 5मा चलेपछि इन्जिन पनि फेरि जाने भयो होइन। अलिक साइडमा हो, अलिक साइडमा। त्यही कारणले गर्दाखेरि इन्जिन पनि फेरि भएपछि त 5 नम्बर गियर पनि ढिला चल्यो नि त होइन। एकदम फेरि दुइटै इन्जिन पनि फेरि अनि गियर पनि फेरि।
बाइक पनि खत्रै छ यार है अङ्कल। यो बाइक के
खतरा हो, खतरा हो यो बाइक। अब यो बाइक कहाँ पुगिँदैन अब यो।
के अरे यो क्याम्प हुन लाग्छ, जान्नुहुन्छ काठमाडौँमा?
कहाँ काठमाडौँ त्यही जानु थालेको, मेरो छोराहरूलाई लिएर जानु थालेको।
एनएफसीको लाग्छ नि। म त खोइ भ्याउँदै भ्याउँदैन, यता आउन पर्छ।
मेरो छोराहरूलाई लिएर जानु खोजिरहेको हो।
अफ सिजनमा गर्न लागेको थिएँ।
बच्चाहरूको इक्जाम खतम भएपछि हो मेरो छोरालाई नि पठाउँ भन्ने मेरो सोच हो क्या।
हो
मेरो छोरा छोरीलाई दुवैलाई पठाउँ कि भन्ने सोचेको। ल गाइज, हामी देवचुली नगरपालिकाबाट चाहिँ हामी फेरि माथितिर लाग्नेछौँ है। अनि बन्दीपुर जानको लागि चाहिँ यताबाट गइन्छ र अति राम्रो छ। नवलपरासी पनि एकदम धेरै एउटा राम्रो सहर देखिन्छ होइन। किन भन्दाखेरि यसमा धेरै अनि रोजगारको क्षेत्रहरू पनि राम्रो छ, साथै पर्यटक स्थल पनि राम्रो छ, नराम्रो होइन। नवलपरासी पनि राम्रो छ गाइस, मलाई राम्रो लाग्छ नवलपरासी।
अङ्कल, देवचुली जानुहुन्छ लालीगुराँस फुलेछ अरे त अहिले।
हजुर, लाली गुराँस
माथि देवचुलीमा
ए माथि
बाइक जान्छ आडीसम्म अहिले त।
हो र?
त्यो तपाईँहरू नौमीमा तपाईँ जानुभएको थियो नि, त्योभन्दा टाढा पुग्छ कि होमस्टेसम्म जान्छ अरे कि।
अँ ए हो र? नेक्स्ट टाइम है, नेक्स्ट टाइम। यसचोटि अब त्यतिकै भयो केटा गङ्गटा खाने, तिम्रो बिदै हुँदैन त्यही कारणले नि त, त्यही त हो नि। तिम्रो एक दुई दिन हामी समय पाऱ्यो भने तिमीले एक दुई दिन बिदा लियो भने चाहिँ त्यति बेला मजा आउँछ।
बिदा दियो भने चाउ कराउँछ कि।
अँ
अस्ति नै कार्यक्रममा बसिने अनि बिदा चाहिन्छ तिमीलाई भन्छ।
अँ अँ अँ
अब त्यो अब अरूहरू भयो भने चाहिँ अब त्यो अब हिन्दू भइहाल्यो,
अँ
बाहुन माथि त अझ
त्यही त्यही पनि कडा हुन्छ, त्यही पनि बाहुन पऱ्यो होइन।
मलाई त त्यहीँबाट शनिबार पनि बोलाउँथ्यो अझै। शनिबार म त सङ्गति भ्याउने।
ठिकै छ। तिम्रो ब्याचलर क्लियर भयो? ब्याचलर क्लियर भयो?
एउटा छ अङ्कल, एउटा जस्तै एउटा।
हँ ल ल, त्यो गरेर फेरि मास्टर जोइन गर्नुपर्छ है। मास्टर कहाँ जोइन गर्ने?
हजुर।
मास्टर चाहिँ चितवनमै?
मास्टर गऱ्यो भने चाहिँ अब त्यतातिर चाहिँ के भन्छ त्यो भरतपुरतिर गर्नु पर्ला।
अँ ल ल ल,
गऱ्यो भने मास्टर गऱ्यो, जोइन गरेर राख्ने, पढ्ने, एक सालबाट जाने के।
अँ अँ नोकरी जब गर्ने, जब गर्ने होइन, राम्रो। अनि किन भन्दाखेरि मान्छेले नबुझेर हो, धेरै मान्छेले ए पढेर के हुन्छ भन्छन् नि त होइन। वास्तव झन् हाई लेभल क्लास गयो भने त झन् रोमान्टिक पढाइ छ नि त होइन, जब गर्दै।
मम्मीलाई त अझै मम्मीले एउटा टिचरमा त्यो बनाए हुन्छ कि है, टिचरमा के मम्मीको लागि के,
अँ अँ नवमीको लागि अहिले होइन, सेकेन्ड इयरतिर गएपछि उसलाई टिचरमै हुन्छ।
तर उसलाई टिचरको लागि ठिक छ के, बोल्नलाई पनि त्यो छ, चलाउन नि
अँ टिचरको लागि अँ कराउन नि
त्यो नाम निकालेर अङ्कल थाहै भयो भने त त्यहीँबाट उसलाई त कति आउँछ कति।
अँ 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 राम्रो हुन्छ उसको।
त्यो तपाईँहरू गएको थियो नि अस्ति नै माथि त्यो कुमुसोटबाट यतातिर जाने बाटो गयो भने ट्याक्कै चौसठी आइपुग्छ नि त।
अँ अँ यताबाट?
चौसठी त्यहाँ माथि गयो भने के
अँ ए माथिबाट?
बलुवा डाँडा भन्ने ठाउँ छ कि त्यहाँ त्यसरी माथिबाट।
अँ अँ अँ
अब यताको बाटो बनाउँछ भनेछ अरे।
यताको उताको रोलिङ होइन, त्यो भयो भने एक नम्बर हुन्छ।
अहिले त खोलामा माटो फुटेछ, पारी डाँडासम्म जान्छ बाइक त।
अँ त्यो उसबाट होइन, केबाट रे?
यो भोलि बिहान भयो भने, भोलि बिहान टाइम भयो भने गएर आउने माथि डाँडातिर।
बिहानै जाऊँ न त, बिहानै जाऊँ न त है। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई, मेरा ही ओठले सधैँ म गाउनेछु।
त्यहाँ त त्यो मान्छे डल्लै आएको थियो, गाडीबाट मान्छे डल्लै आएको थियो क्या चर्चमा हाम्रो।
अँ अँ
राम्रै भयो त्यो।
अँ
दिपेन्द्र अङ्कल घाँटी सुकेर बोल्न सक्नु भएन।
अँ
पावललाई ट्रान्सलेट गर्ने भनेको थियो। अनि फेरि एरुसा दिदी इन्डियाबाट आउनु भएको थियो, एरुसा दिदीले गर्छु भनेर दिपेन्द्र अङ्कलले त बोल्नु भएन, घाँटी काट्ला भन्यो।
अँ अँ
तर त्यो मान्छेहरूको चाहिँ धेरै बोलिदिने है, लास्टै मिलाएर लिने भने बिरामीहरूको लागि त प्रार्थना गर्ने त टाइमै नपुग्यो नि।
अँ अँ हो।
राति भइसक्यो, टाढा टाढाको आएको सबै यतातिर माथितिरबाट मान्छे के गाडी उता त्यो भएर अनि।
ल अलि स्पिड जाऊँ, स्पिड जाऊँ अगाडि बरु। ल गाइज, माथि टुप्पोमा देख्नुहुन्छ त्यो त कुन हो कुनी? ए माथि होइन है।
गाइज हामी सामुएलको घर गइराखेका छौँ फेरि है। ओ गुराँस फुल्यो बनैमा बनैमा, तिम्रो मन झुल्यो मेरो मनैमा। गुराँस फुल्यो बनैमा बनैमा, तिम्रो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी कहिलेकाहीँ हामी संसारिक गीतलाई पनि गाइदिँदा पनि केही फरक पर्दैन गाइज, होइन? टक्क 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 टो हो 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 हो। उकालो ओह्रालो मोटर सररा, उकालो ओह्रालो मोटर सररा, ड्राइभर दाइलाई मनपर्ने टायर। मोटर चढेसी।
म।
के माथि के
ए अँ अँ गाइस देवचुली हो त्यो माथि है, ऊ माथि टावर हो कि के देखिएछ होइन, त्यो विशेष गरी देवचुली हो। अस्ति हामी जाने भन्ने सोच थियो, तर चाहिँ हाम्रो सामूहिक भलको कामले गर्दाखेरि जानु गएको थिएनौँ।
मान्छेले मान्छे
अँ ए हो, ल ल ल ल भोलि बिहान जाऊँ न त है। गाइस बाहिर एकदम हावा चलेको छ। यो चाहिँ नवलपरासी हो है गाइस। ल यस्तो ठाउँमा पनि भलिबल खेलेर मान्छे इन्जोय गर्दछन् है। यसरी आएका छौँ हामी। अब देप्चुली होइन, यो देप्चुली होइन है गाइस, देप्चुली रे। यो नोमीको गाउँ आउनु थालेको छ। ओ गाइस, यो नोमीको गाउँ। ल गाइस, यस ठाउँमा हामी आइपुगेको छौँ। यो ठाउँलाई चाहिँ बन्दीपुर भनिन्छ होइन। मेरो सामुएल भाइको घर हो यो। यसरी दिनको अन्त पनि तिम्रो प्रभु धन्यवाद छ। जय मसी, जय मसी सबैलाई, जय मसी, जय मसी, जय मसी बाजे, जय मसी दिदी, जय मसी। कता?
सामेलको गाउँमा पहिला पनि आएको थियौँ गाइज है, यसमा अहिले पनि फेरि आएको छौँ। र हाम्रो सामेलको सुँगुर फारम भित्रै छ गाइज होइन, सुँगुर फारम। जय मसी। ल यो चाहिँ अनुग्रह चर्च। हजुर
ल ओहो, सुँगुरले मजाले
खाइरहेको छ।
ल गाइस,
तपाईँहरू देख्न सक्नुहुन्छ है, यो चारवटा भाले पोथी हो।
यो धराने बुङ्गुर
ठुलो हुन्छ नि, त्यो लिएर आउनु सक्यो भने त धेरै ठिक हो नि। है यो ललितपुर सामेलमा पुगेका छौँ।
सामेलको